पानी फोहोर गरेँ, पानी फोहोर गर्छु म्याम, होइन? एउटा चम्मच अर्को छ म्याम। हजुरलाई दुःख दिनुहुन्छ है घरको मान्छेलाई।
केही दुःख हुन्न बुहारीलाई क्या ल्याउनु।
हुने भयो क्या, दुखाउने भयो बुहारीलाई।
बुहारी सासूले भनेपछि मान भन्ने
हेर्नुहोस् म्याम, तपाईँलाई
पानी फोहोर गराउँदै हुनुहुन्छ सर।
ल्याउने नि त।
मैले यो हेर्नुहोस्, हाम्रो शरीरमा जो फोहोरहरू हुन्छ, बाहिरबाट आउँछौँ, पसिनाहरू हुन्छ होइन, धुलो माटो हुन्छ, यस्तै भएको हुन्छ हाम्रो शरीर पनि बाहिरबाट होइन। त हामीले के गर्छौँ त, महँगो महँगो साबुन प्रयोग गर्छौँ बाहिरको। अनि त्यो महँगो महँगो साबुन प्रयोग गर्दा पनि
त्यो महँगो साबुन पनि भनिदिनु त सर नाम।
यो हेर्नुहोस्, अब यो साबुन त मार्केटमा तपाईँले, हामीले सबभन्दा राम्रो क्वालिटीको साबुन तपाईँलाई देखाउँछौँ डेमो।
महँगो साबुन नभने पनि सङ्गो साबुन भने पनि हुन्छ कि।
यसको प्राइस भन्नुहुन्छ भने मार्केटमा 125 130 पर्छ होइन। हामीले महँगो साबुन ल्याएर तपाईँलाई देखाउँदैछौँ। अब यो महँगो साबुन तपाईँलाई देखाउँदा अब हाम्रो यो साबुन कतिको हो त? यो हाम्रो 75 रुपियाँ मात्रै पर्छ। यो हाम्रो कम्पनीको हो। यो यसो निम तुलसी र पुदिनाले बनेको साबुन हो। यसले हाम्रो स्किनलाई पनि एकदमै राम्रो गर्छ, एकदमै स्किनलाई पनि एकदमै राम्रो गर्छ। म यसलाई पनि एक तर्फबाट यसले पनि नुहाउँछु, यो साबुनले पनि नुहाउँछु। र यो हाम्रो हो, यो हाम्रो हेल्दी लिभिङको हो।
यो हाम्रो कम्पनीको साबुन है, हेर्नु।
यो हेल्दी लिभिङको साबुनले हामी नुहाउँदैछौँ। अनि अर्को कहाँ छ त? अर्को हामीले अब यो बाहिरको साबुन हो। यो कहाँको साबुन हो त? बाहिरको साबुन हो, हेर्नुहोस्। अब यसले पनि हामी के गर्छौँ त? नुहाउने काम गर्छौँ। अब हामी दुईटै साबुनले के गर्छौँ त? नुहाउने काम गर्छौँ। अब हामीले आज हेर्नेछौँ कि कुन साबुनले हामीलाई राम्रो बनाउँदो रहेछ, कुन साबुनले हामीलाई सफाइ राख्दो रहेछ होइन। आज हामी पहिला त यसलाई हामी देख्नेछौँ। अब यसबाट हामी अहिले के गर्दैछौँ त? यो साबुनबाट हामी नुहाउँदैछौँ।
अब हामीले सस्तो साबुन किन्दा त यस्तो कति गन्दगी होला, तर महँगो साबुन किन्दा पनि
महँगो साबुन हो यो।
नुहाउँदैछौँ अब साबुनले हामीले।
अब यो साबुनले हामी के गर्दैछौँ त म्याम?
महँगो साबुन किनेकै हामीले।
नुहाउँदैछौँ। अब यसले त सफाइ नै गरेको छैन। अब विचार गरौँ, हाम्रो साबुनले नुहाएपछि हाम्रो साबुनले सफाइ गर्छ कि गर्दैन यो अब हेरौँ।
कस्तो पसिना आएको उठ्छ नि त हामीलाई, उठ्छ नि त, बच्चा बच्चीलाई पनि उठ्छन्। किन पसिना गन्धमा खेले हुन्छन्, धुलो झरे हुन्छ, पसिना बग्या हुन्छन्, कनाएको हुन्छन्।
अब यसले हेर्नुहोस् त, यसले पुरै यता हेर्नुहोस् त म्याम।
त्यसले गर्दाखेरि यो यस्तो अब अरू साबुनले नुहाए, बुवाले नुहाए पनि जे, अब यो लाइफ बोय भन्दा त्यो राम्रो हो, त्यो राम्रो त्यो लाइफ बोय अनि तिमी त्यो त
अब यो साबुनले नुहाएर के फाइदा छ त? तपाईँ हेर्नुहोस् त, अब यता हेर्नुहोस्, अब रिजल्ट तपाईँको अगाडि नै छ। मैले बराबर मिलाएको हो नि त पानी।
तर अनि
अब तपाईँले हेर्नुहोस्, अब यो हाम्रो साबुन हो, निम तुलसी र पुदिनाले बनेको।
नराम्रा भइगयो। यो साबुनले नुहायो भने यतिको फोहोर हुन्छ, हाम्रो साबुनले नुहायो भने कति राम्रो भयो, शरीर सफा भयो के।
अब यो साबुन हामीले यति महँगो साबुन किनेर हाम्रो शरीर सफाइ हुँदैन भने यो साबुनको के फाइदा छ त? ल आफै हेर्नुहोस् त, हामी के थाहा पाउँछौँ त?
केमिकल
यसले सफाइ नै गरेन।
हामी त नुहायौँ अनि कपडा सपडा लगायौँ भइगयो, नुहाछौँ भने साबुनले नुहाछौँ भन्छ।
शरीरमा हामी शरीरबाट जति पानी आउँछ नि, पसिना आउँछ नि, हाम्रो शरीरबाट फोहोर जान्न भन्ने त छैन नि त यो पानीबाट।
अब तपाईँ भन्नुहोस्, कुन साबुनले नुहाउने?
कुन साबुन राम्रो भयो भन्नु त?
अब तपाईँले यो साबुनले तपाईँको अगाडि नै छ है, मैले त केही गरेन नि।
त्यो गिलासको फोहोर होइन,
अब बराबर मिसाएँ होइन, यसलाई पनि सफाइ गर्नको लागि राखेँ, यसलाई पनि
यो गिलासको फोहोर भयो नि,
यो गिलासको फोहोर।
फोहोर त्यो गिलासको सफा भयो कि नै?
अब आमा भन्नुहोस् त, तपाईँ
आमा यो हरियोले नुहाउने। ऊ त्यो साबुनले राम्रो,
आमा भन्नुहोस् न।
हरियो।
ए
राम्रो गर्यो, ऊ त्यो साबुनले राम्रो गर्यो।
यति राम्रो, यसले हाम्रो स्किनलाई पनि एकदमै राम्रो गर्छ। हामीलाई हाम्रो स्किनभित्रबाट यसमा कुनै पनि केमिकल छैन, एकदमै नेचुरल साबुन हो। यसले हाम्रो स्किनलाई सधैँ राम्रो राख्छ। अब तपाईँले सुन्नु भएको छ नि, अब तपाईँले सुन्नु भएको छ डक्टरकोमा जानुहुन्छ, डक्टरलाई यदि तपाईँलाई एलर्जी भयो, स्किनमा इन्फेक्सनहरू आयो भने, छाला सम्बन्धी केही समस्या आयो भने डक्टरले सबैभन्दा पहिला के भन्नुहुन्छ?
घाउ खटेर आउन दिन्न, पसिना झलिझली बगे पनि घाउ खटेर आउँछ नि, त्यो आउन दिन्न के
साबुन प्रयोग नगर्नु होला भन्नुहुन्छ कि नै? होइन? आज हेर्नुहोस् त,
तिमीलाई अब पसिना आयो भने त्यो चिलायो भने एलर्जी हुन्छ कि नै? कसै कसैलाई साबुन लगाउनु न, मलाई त कस्तो लगायो भने एलर्जी हुन्छ भन्छ नि त्यो चाहिँ हाम्रो साबुनले हुन दिन्न।
होइन। अब हेर्नुहोस्, अहिलेसम्म राख्दा पनि यसले सफाइ गर्दैन। अब म तपाईँलाई यो देखाउँछु, यसले के भन्छ, दाजु तपाईँ मसँग आउनुभयो भने म तपाईँलाई पनि सफाइ गरिदिन्छु भन्छ यसले। हेर्नुहोस्,
हेर्नु, यति फोहोरमा हाल्नु,
यसलाई पनि सफाइ गरिदिन्छ यसले।
फोहोर पानीलाई हाम्रो साबुनले गऱ्यो भने पनि सफा गरिदिन्छ।
यो हेर्नुहोस्,
हेर्नु,
गरिसक्यो,
यो त प्रत्यक्ष हो नि त, यसमा त लुकाइ छिपाइ छैन
देख्नुभयो?
गरिसक्यो।
नि त।
त्यो जाँदा पनि गरिसके।
यसलाई हालेर पनि यता सफाइ भयो कि भएन?
यही केमिकल हाम्रो शरीरमा गयो भने हामीलाई रोग लाग्ला कि नलाग्ला?
भयो। देख्नुभयो म्याम, जादु त होइन नि।
होइन? हो कि नै म्याम? यही केमिकल हाम्रो शरीरमा गयो भने हामीलाई।
हामीलाई।
जादु के।